सबै कुरा।
दर्शकवृन्द नमस्कार, कार्यक्रम फिल्मी फन्दामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ समीर बलामी। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले काष्ठमण्डप टेलिभिजनमा हरेक बिहिबार बेलुका 8:30 बजे र यसै गरी डिस होम इन्टरटेनको 102 नम्बर च्यानलमा हरेक दिन बिहान 8 बजे एकसाथ हेर्न सक्नुहुनेछ। विश्वभरिबाट पनि फिल्मी फन्दा च्यानलमा हामीहरूलाई सर्च गरेर तपाईँहरूले अनुकूल समयमा कार्यक्रम फिल्मी फन्दाको विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हजुर, कार्यक्रम फिल्मी फन्दामा हामी तपाईँहरूलाई चलचित्र सम्बन्धी विशेष गतिविधि, सत्य तथ्य र निष्पक्ष गतिविधिहरू प्रस्तुत गर्ने गर्छौँ। आउनुहोस्, आज पनि हामी तपाईँहरूलाई चलचित्रहरूको बारेमा नयाँ नयाँ जानकारी र प्रस्तुतिहरू दिने जमर्को गर्दैछौँ। सबैभन्दा पहिला top stories. Friday release, भाग्य आफ्नो, इभेन्ट रिपोर्ट, अलबिदा पनाकाजी शाक्य, चलचित्र सङ्घमा प्रदीप कुमार उदय, नम्रता श्रेष्ठ गायत्री अनि प्रियङ्का कार्की बेहोस, नेवाः गतिविधि, अपकमिङ मुभिज, परिणाम, रामजाने, लेकसाइड। अब भने पालो भएको छ फ्राइडे रिलिजको बारेमा जानकारी गराउने। हजुर, फ्राइडे रिलिज अर्थात् शुक्रबार प्रदर्शन हुने चलचित्रहरूको बारेमा जानकारी। यो हप्ता अथवा यो शुक्रबार नेपाली चलचित्र क्षेत्रमा कुन कुन चलचित्रहरू रिलिज हुँदैछ त, अथवा कतिवटा चलचित्रहरू एकसाथ रिलिज हुँदैछ त, यसको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउन गइराखेका छौँ। आउनुहोस्, यो बारे हेरौँ यो अर्को रिपोर्ट। माघ 14 गतेबाट चलचित्र भाग्य आफ्नो प्रदर्शनमा आउने भएका छन्। चलचित्रमा बलिउडका स्थापित गायक कुमार सानुले पनि गीत गाएका छन्। भावना गुरुङ, विकास शाक्य र रोशन श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्रलाई समीर मियाले निर्देशन गरेका छन्।
विषयवस्तु यसको एकदम फुल्ली फ्यामिली ड्रामा हो हैन, बाँकी चाहिँ 14 गते थाहा पाइहाल्छ विषयवस्तु, अहिले नभनिहालौँ। चलचित्र पुरै काठमाडौँमै सुटिङ भएको हो, एक्सपेक्टेसन त्यस्तो हाई छैन हैन, दर्शकहरूले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, त्यति नै आशा छ मलाई।
जस्तै अब फाटाफुट्टो फाटाफुट्टो गर्दा गर्दै थुप्रो फिल्म गरियो होइन, तर क्लिक एकैचोटि राम्रो तरिकाले नहुनुको कारण के जस्तो लाग्छ?
हजुर, भाग्य आफ्नो
भनेपछि चलचित्र भाग्य आफ्नोले अब क्लिक गराउँछ यस पछाडि
होला, हेरौँ। त्यस पछाडि मेरो कमला भन्ने रिलिज हुन्छ।
सबिन श्रेष्ठकै।
हजुर, एकदम फुल्ली एडभेन्चर मुभी हो, नेपालमै फर्स्ट टाइम तपाईँले 75% एनिमेसन देख्न पाउनुहुन्छ। अनि त्यस पछाडि मेरो नसा भन्ने छ अनि बन्धन भन्ने छ। दर्शकहरूलाई अब म के भन्छु भन्दाखेरि दर्शकहरूले गएर हेरिदिनु पर्यो आफ्नो टाइम समय मिलाएर। यस फिल्ममा तपाईँले आफ्नै कथा कता कता भेट्नुहुन्छ, त्यो हजुरहरूले हेरेपछि आफैले एकचोटि स्मरण गर्नुहुन्छ होला। त्यसैले अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि एकचोटि प्लिज टाइम मिलाएर गएर हेरिदिनु होला।
चलचित्रको बारेमा बोल्दै निर्माता तथा नायक विकास शाक्य, अभिनेता रोशन श्रेष्ठ र निर्देशक समीर मियाले चलचित्रको बारेमा आफ्नै धारणा राखेका छन्। हेरौँ जस्ताको तस्तै।
जी विकास शाक्य, निर्माता, कथाकार, कलाकार ढक्कौँ ख जी। जी ठो भाग्य आफ्नो ढाउले जी कथा वस्तु न जी आफै चोयो ख र ठो भाग्य आफ्नो ढाउ फिल्मे जी कथा ठ्यौ नक्सा प्रस्तुत यानौरु कि जुन मेगु फिल्मे छिकपिन्स सोइदिए फै महु। एजिया एकदमै बालो कथावस्तु जी प्रस्तुत यानौरु। वो बलिउड गायककार कुमार सानु न ठो मे हाल्दिउ दु ठो फिल्मे र अहिले लन्डन थे न्याउ देशे चोम वर्ल्डले टप 10 ला वर्ल्डले टप 10 तक लागे फुमपट्टि नटासा धामपट्टि डान्सर फिल्म डान्सर त जी थुकी प्याख लुइकी त सफल जुगुदु। एजिया छिकपिन्छ ठो ठो डान्स अले नुगु नुगु कठायो कथावस्तु सेव लागि छक दर्शक छिकपिन्ट जी हलटको वन्ट अनुरोध यान्छ नगरु। धन्यवाद। भाग्य आफ्नो एउटा यस्तो कथावस्तु छ कि जुन पारिवारिक चलचित्रमा आधारित छ हैन। यो कथावस्तु हेर्न साथै आफू दर्शकहरूले यस्तो फिल गर्नुहुन्छ कि यो समाजमा घटिरहने र समस्या झन् समस्यामाथि समस्या कसरी थपिरहेछ त, समस्या समाधान के हो त, र यो समाजमा समस्या मात्रै बल्झिने हो कि समाधान पनि छ त हैन। र यही समस्याको समाधानको निदान गर्नकै लागि यो भाग्य आफ्नो बनाइएको हो।
चलचित्रमा नायक पनि हुनुहुन्छ।
हजुर।
के नायक बन्नकै लागि फिल्म निर्माता भएको हो त?
होइन, यो नायक बन्नकै लागि होइन कि मैले अब अरू नायकहरूसँग पनि कुरा गरेको थिएँ, भाग्यले नै मलाई यो यस भाग्य आफ्नोमा नायक बनाइदिएको छ। दर्शकहरूलाई म यो भन्न चाहन्छु कि अब यो मेरै फिल्म राम्रो छ, मेरै फिल्म चल्छ भन्ने कि हिसाबले होइन कि दर्शकहरूले छुट्याउन सक्नु पऱ्यो कि यो हाम्रो अब युट्युबमा गीत गाना छ, प्रमो छ होइन, त्यो हेरिदिनुहोस्। र दर्शकहरूलाई म हलसम्मै गएर किन हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु भने यसबाट नयाँपन हेर्न चाहनुहुन्छ, नयाँपन हेर्न सक्नुहुन्छ।
नयाँ डान्सहरू हेर्न सक्नुहुन्छ। कथावस्तुले तपाईँहरूको मन छुनेछ र कथावस्तुले तपाईँहरूलाई हर्ट पिन्च गर्नेछ भन्ने मलाई आशा लाग्छ। त्यही भएर दर्शकहरूलाई हलसम्म गएर हेरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्न चाहन्छु।
क्यारेक्टर लिड क्यारेक्टरमै छु यसमा पनि होइन। एउटा पारिवारिक कथामा आधारित चलचित्र हो। मलाई दिएको क्यारेक्टरमा गर्न खोजेको छु होइन, राम्रो दर्शकले रुचाउने गरी। पोजिटिभै हो होइन, लास्टमा गएर अलिक नेगेटिभ छु।
मायाको लागि।
मायाको लागि अलिकति आफूले चाहेको चिज नपाउँदाखेरि कतिको एग्रेसिभ हुन्छ भन्ने यो चलचित्रमा छ। राम्रै एक्सपेक्टेसन छ होइन, हेर्दै जाउँ दर्शकले कतिको एप्रिसिएट गर्नुहुन्छ। म यही हेर्नुपर्छ चाहिँ भन्दिनँ होइन, तर दर्शकले एकचोटि हेर्नै पर्ने चलचित्र हो। आफ्नो हाम्रो नेपाली समाजमा एउटा घर परिवारमा घट्ने घटना हो होइन, तर नर्मल कुरा हो, तर यसलाई चाहिँ चलचित्रमा उतार्ने काम चाहिँ हाम्रो विकास शाक्यजीले गर्नुभएको छ होइन। त्यो भएकोले गर्दाखेरि सानोतिनो कुराले घरमा एउटा ठुलो झगडा इस्यु हुन्छ भन्ने कुरालाई र त्यसको समाधान कसरी हुन्छ होइन, र ड्रग एडिक्सन सम्बन्धी पनि यसमा अलिकति सोसियल म्यासेज पनि छ।
हजुर, फ्राइडे रिलिजको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि अब भने पालो भएको छ इभेन्ट रिपोर्टको बारेमा जानकारी गराउने। इभेन्ट रिपोर्ट अर्थात् यो हप्ता नेपाली चलचित्र क्षेत्रमा कुन कुन चलचित्रहरूले के के गर्दैछन् अथवा चलचित्र वृत्तमा के कस्ता गतिविधिहरू भइराखेका छन् त, यो बारेमा हामी जानकारी गराउन गइराखेका छौँ। आउनुहोस् हेरौँ यो सम्बन्धी तयार पारिएको अर्को रिपोर्ट।
रहेनन् तिरिरी मुरली बज्यो बनैमा गीतका गायक पन्ना काजी। हजुर, यस वर्ष नेपालको लक नै राम्रो छैन भनौँ कि नेपालको लेजेन्डरीहरूको समयकाल नै यस्तो हो। चर्चित नाटककार आरपी भट्टराई, विष्णुभक्त फुयाल, चर्चित ऱ्यापर यमबुद्ध र सँगसँगै अर्को नेपालको पुरानो तथा चर्चित गायक तथा सङ्गीतकार तिरिरी मुरली बज्यो बनैमा गीतका गायक पन्ना काजी शाक्यको 85 वर्षको उमेरमा निधन भएको छ। उनको बुधबार बिहान 5:30 बजे ताहाचल स्थित निवासमै निधन भएको हो। गत वर्षको भूकम्पले ओमबहाल स्थित घर भत्किएपछि उनी पछिल्लो समय सपरिवार ताहाचलमा बस्दै आएका थिए। लामो समयदेखि बिरामी रहेका गायक शाक्यको बुधबार बिहान टेकु स्थित निवासमा नै निधन भएको हो। सन् 1988 साल पुस 15 गते काठमाडौँको ओमबहालमा जन्मिएका गायक शाक्यले 2004 सालदेखि गीत गाउन थालेका हुन्। उनले 2008 सालमा रेडियो नेपालमा पहिलो पटक गीत गाएका थिए भने 2016 सालमा पहिलो पटक गीत रेकर्ड गराएका थिए।
रोई कराई जोरले गर्छिन् पुकार आमा, रोई कराई जोरले होइन भएर भन्छिन्, होइन मेरो भन्छिन्, सन्तान थरी थरीका।
रेडियो नेपालले 2022 सालमा आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा नारायण गोपाल सङ्गीतमा प्रथम भएका थिए भने पन्ना काजी गायनतर्फ प्रथम भएका थिए। रेडियो नेपालमा जागिरे उनी 2040 सालपछि रेडियो छोडेका थिए। 400 भन्दा धेरै गीत गाएका उनको 150-200 गीत मात्र उपलब्ध छ। उनले किन किन तिम्रो तस्बिर र लोलाएका ती तिम्रा आँखाको पुरानो मेलोडी नौलाखे तारा, एकानी दुवानी, रात यो नबित्ला, लाली गुराँस फुल्यो है लगायत चर्चित गीतहरूलाई सिर्जना गरेका छन्। आधुनिक भजन, स्वदेशगान, लोकगीत र नेपाल भाषाका गरी उनका करिब 400 गीतहरू रेकर्ड भएका छन्।
गाउने पनिसा दिमियो मव सुन्दर नन्दनीला सुन्दर नन्दलीला धन्य प्रेम समुद्र लाल कया थुगु राजसी वस्त्र त चुइसे छया।
पन्ना काजीले गाएका तिरिरी मुराली बज्यो बनैमा बोलको गीतलाई गायक प्रवेशमान शाक्यले आफ्नो स्वरमा रेकर्ड गराएका छन्। प्रवेशमान शाक्य पन्ना काजीका छोरा हुन्। मबिबी शाहको किन किन तिम्रो तस्बिर बोलको गीत सबैभन्दा पहिले उनले नै गाएका हुन्। पछि मात्र गुलाम अलीको स्वरमा सो गीत रेकर्ड गरिएको थियो। उनले सन् 2010 सालमा उनका श्रीमती ज्ञानदेवीसित विवाह बन्धनमा बाँधिएका थिए। उनका 4 छोरा र 1 छोरी छन्। दुई पुत्र प्रवेशमान शाक्य र पवित्रमान शाक्य गायन क्षेत्रमै क्रियाशील छन्। हल सञ्चालक र चलचित्र वितरकहरूको संस्था नेपाल चलचित्र सङ्घको अध्यक्षमा प्रदीप कुमार उदय चयन भएका छन्। सङ्घको 44औं वार्षिक साधारण सभाले उदयलाई अध्यक्षमा निर्विरोध चयन गरेको हो। अन्य कार्य समिति सदस्यहरूमा अशोक शर्मा, वीरेन्द्र नारायण श्रेष्ठ, मधुसूदन प्रधान, नरेन्द्र महर्जन, गोपाल कायस्था चयन भएका छन्। त्यस्तै अर्जुन श्रेष्ठ, मदनमान बज्राचार्य, विक्रम पराजुली, राजीव कुमार शाह, निराज पोखरेल, नारायण प्रसाद आचार्य र ओम जैसी कार्य समिति सदस्यमा चयन भएका छन्। यसरी चयन भएका सदस्यहरूबाटै केही दिनपछि उपाध्यक्ष सहित बाँकी पदाधिकारीहरूको घोषणा गरिने नवनिर्वाचित अध्यक्ष उदयले बताए। यस्तै सङ्घको पूर्वाञ्चल क्षेत्र अन्तर्गत सभापतिमा चैतन्य बराल र सचिवमा परशुराम चौधरी चयन भएका छन्। वैशाखदेखि मात्रै प्रदीप कुमार उदयले कार्यभार सम्हाल्नेछन्। सङ्घको 44औं वार्षिक साधारण सभाको उद्घाटन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष कमल थापाले गरेका हुन्। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले सिनेमा हल समयअनुसार सुधार हुन नसकेको भन्दै मफसलका फिल्म हलमा नेपाली चलचित्र चल्न छाडेको बताए। चलचित्र सङ्घका अध्यक्ष नकिम उद्दिनले नेपाली चलचित्र डिजिटल प्रविधिमा गएपछि नेपाली फिल्मले 80% भन्दा बढी नेपाली बजार ओगट्न सफल भएको धारणा राखे। तर चलचित्र क्षेत्र धराशायी बन्दै गइरहेको कारणले पनि एक किसिमले चलचित्र सङ्घ नै भएको निर्माता सङ्घका केही पदाधिकारीहरूको भनाइ छ। यो कार्य समितिले पनि बक्स अफिस लागू गर्न कठिन हुने निर्माता सङ्घका पदाधिकारीमध्ये एकले नाम नखुलाउने शर्तमा बताए। उनले बक्स अफिस लागू भएपछि हलवालाहरूलाई घाटा हुने भएकोले सबै सदस्यहरूलाई अध्यक्षलाई दबाब दिएर भए पनि बक्स अफिस लागू नगराउने माहौल सिर्जना हुने दावी गरे। कार्य समितिका नयाँ अध्यक्ष उदयले भने पनि के गर्ने हो त्यो पनि अब केही महिनामै थाहा होला। केही दिन अगाडि चलचित्र राधेको सुटिङ हुँदै गर्दा नायिका प्रियङ्का कार्की बेहोस भएकी छिन् भने यता सुटिङबाट फर्कँदै गर्दा शनिबार राति चलचित्र पर्वकी अभिनेत्री नम्रता श्रेष्ठ लगायत युनिटका केही सदस्य चढेको गाडी दुर्घटनामा परेको हो। केही साता अगाडि सुरु भएको चलचित्र पर्वको छायाङ्कन रोकिएको थियो। काठमाडौँको नयाँ बानेश्वर चोकमा नम्रता लगायत सदस्य चढेको भ्यान दुर्घटनामा परेको हो। बा 1 6 1775 नम्बरको ट्याक्सीले भ्यानलाई ठक्कर दिएपछि गाडी दुर्घटनामा परेको निर्माता सुभाष गिरीले बताए। सुटिङबाट फर्कँदै गर्दा शनिबार राति चलचित्रकी अभिनेत्री लगायत युनिटका केही सदस्य चढेको गाडी दुर्घटनामा परेकोले छायाङ्कन रोकिएको हो। दुर्घटनामा परेकी चलचित्रका अभिनेत्री नम्रताको हात र खुट्टामा चोट लागेको थियो भने सहनिर्देशक सुरेश न्यौपानेको खुट्टामा चोट लागेको थियो। केही दिन अघि मात्र नायिका नम्रता श्रेष्ठले आफ्नो फेसबुक पेजमा आफ्नो सम्पूर्ण फ्यानहरूलाई आफूलाई त्यति चोट नलागेको भन्दै नम्रताले फेसबुकमा स्ट्याटस पोस्ट गरेकी थिइन्। टिभी फिल्मीको प्रस्तुति र सुभाष इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भइरहेको यस चलचित्रको निर्देशन दिनेश राउतले गरिरहेका छन्। चैत्र 25 गतेलाई प्रदर्शन मिति तय गरेर छायाङ्कन थालेको यस चलचित्र छिट्टै सकाउनु पर्ने बाध्यता निर्माण युनिटलाई छ। सुभाष गिरी र निकिता पौडेल मिलेर यस फिल्मलाई बनाइरहेका छन्।
यस्तै गरी फिल्म राधेको एक गीत छायाङ्कनको क्रममा अभिनेत्री प्रियङ्का कार्की बेहोस भएकी छिन्। हिउँसहितको दृश्य कैद गर्दै गर्दा दोलखाको कालिन्चोकमा राधे युनिट पुगेको थियो। फिल्ममा समावेश हुने मान्छे हुँ मबाट नि गल्ती हुन सक्छ बोलको गीतमा छायाङ्कन हुँदै गर्दा निखिल उप्रेतीसँग कम्मर मर्काउँदै गरेकी प्रियङ्का कार्की एक्कासी बेहोस भएपछि केही समय छायाङ्कन नै प्रभावित भएको निर्माता सुशील पोखरेलले बताए। गीत छायाङ्कनको क्रममा प्रियङ्काजी बेहोस भएपछि तत्काल तल होटलमा ल्यायौँ। करिब 10 मिनटपछि मात्र उहाँ होसमा आउनुभयो, निर्माता पोखरेलले बताए। अहिलेलाई उहाँको अवस्था सामान्य छ, तर गाह्रो पर्ने देखिएमा हस्पिटल पुर्याउने सोचमा छौँ। चिसो मौसमका कारण नै प्रियङ्का एक्कासी ढलेको बताए। यस्तै फिल्मको गीतको कोरियोग्राफी भने रामजी लामिछानेले गरिरहेका थिए। यद्यपि फिल्मको उक्त गीतको छायाङ्कन पनि सकिएको र फिल्मका अन्य 7-8 दृश्य खिच्न बाँकी रहेका निर्माता पोखरेलले बताए। प्रियङ्काको स्वास्थ्य अवस्था सामान्य बनेमा मङ्गलबार सबै छायाङ्कन सकेर निर्माण टिम काठमाडौँ फर्किनेछ। फिल्मलाई जगदीश्वर थापाले निर्देशक गरेका छन्। फिल्म राधे नयाँ वर्षको छेकोमा आगामी वैशाख 1 गते रिलिज हुने भएको छ।
इभेन्ट रिपोर्टको बारेमा जानकारी गरिसकेपछि अब भने पालो भएको छ तपाईहरुलाई अपकमिङ मुभिजको बारेमा जानकारी गराउने। नेपाली चलचित्र बजारमा कुन कुन चलचित्रहरू कति कति गते आउँदैछन् त, अथवा कुन कुन चलचित्रमा कस्ता कस्ता कलाकारहरू आउँदैछन् त, कुन कुन कलाकारको कस्तो कस्तो चलचित्रहरू कुन कुन डेटमा रिलिज हुँदैछ अथवा कुन चलचित्र फ्लप कुन चलचित्र हिट हुँदैछ त, यसको बारेमा जानकारी गराउन गइराखेका छौँ। आउनुस् अब यसै बारेमा तयार पारिएको एउटा संयुक्त रिपोर्ट तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। यस्तै माघ 21 गतेबाट चलचित्र परिणाम प्रदर्शनमा आउन लागेका छन्। करिब 3 वर्ष पहिले छायाङ्कन भएको चलचित्र परिणाममा मुकेश ढकाल, सारिका घिमिरे, जरना रिसाल आदिको मुख्य भूमिका रहेको छ।
एउटा गाउँको सिम्पल सोझो क्यारेक्टरको भूमिका छ। एउटा सिम्पल क्यारेक्टरमा म देख्न पाउनुहुनेछ मलाई परिणाममा दर्शकहरूले। एउटा गाउँबाट सहर आउँदा कलेज पढ्दा के के बाधाहरू आउँदो रहेछ भनेर देखाइएको छ। सिम्पल क्यारेक्टरमा देख्न पाउनुहुन्छ।
चलचित्रमा लभ गर्ने सिन छ कि छैन त्यस्तो खालको?
त्यस्तो लभ गर्ने सिन चाहिँ छैन। अब कतिको क्लिक हुने त अब दर्शकहरूको हातमा पनि छ होइन। अब त्यो क्लिक हुने कुरा चाहिँ माघ 21 गते आएपछि नै थाहा हुन्छ कतिको क्लिक हुन्छ भनेपछि होइन। अब चलचित्र एउटा लेडिज बेसको चलचित्र हो, गएर परिणाम एकचोटि हेर्नै पर्ने चलचित्र परिणाम, विशेष लेडिजहरूले होइन। त्यो माघ 21 गते नै अब परिणामको परिणाम कस्तो आउँछ त्यतिखेर नै देखाइनेछ। दर्शकहरूले मलाई लाग्छ मन पराइदिनु हुनेछ र मेरो फर्स्ट, मैले दुई तिनवटा मुभी खेलिसकेँ तर रिलिज हुने मुभी चाहिँ यो परिणाम मेरो फर्स्ट मुभी हो। दर्शकहरूले मलाई कसरी अवलोकन गरिदिनु हुनेछ र मेरो कमी कमजोरीहरू बताइदिएर मलाई दर्शकहरूले माया गर्नुहुन्छ भन्ने आशा छ। परिणाम हेरेर एकचोटि प्रतिक्रिया दिनुहुनेछ भन्ने पनि आशा छ।
भने चलचित्रका निर्माता तथा निर्देशक 15 वर्ष अगाडि नायक नवीन श्रेष्ठ र पूजना प्रधानलाई लिएर प्रेमपथ बनाउने निर्माता हरि पराजुली हुन्। उनले यसै चलचित्रबाट निर्देशनको यात्रा तय गरेका हुन्। उनले 15 वर्ष अगाडि निर्माण भएको चलचित्र प्रेमपथ त्यतिबेला पाइरेसी भएको थियो, जसकारण उनले घाटा बेहोरेका थिए। पछि भोजपुरी चलचित्र निर्माण गरेका उनले पुनः पैसा कमाएका थिए र 15 वर्ष पछाडि उनले परिणामको निर्माण तथा निर्देशन गरेका हुन्।
अब चलचित्र परिणाममा चाहिँ अब हजुर निर्देशक छ, अलिकति लेडिज ओरिएन्टेड नै मुभी हो यो। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो नायिका एकदमै सोझो एकदमै सिम्पल क्यारेक्टरमा छु भनेर अघि भनिसक्नुभयो होइन। म चाहिँ अलिकति उहाँभन्दा अलिकति फरक, अलिकति स्ट्रङ लेडीको भूमिकामा चाहिँ छु। ल होइन, मेरो भूमिकाबाट अथवा मैले यो चलचित्रमा काम गरेको छु, मेरो कारणले यो सिनेमा चल्छ त्यो चाहिँ म भन्दिनँ होइन, किनभने हामी सबै कलाकारहरूले एकदमै मिहिनेत गरेको छौँ फिल्ममा। यो एउटा फिल्म सुटिङ भएर रिलिजसम्म जाँदाखेरि यो बिचमा कति धेरै स्ट्रगल हुन्छ, कति धेरै गाह्रो हुन्छ भन्ने कुरा चाहिँ त्यो एउटा डिरेक्टर प्रड्युसरलाई नै थाहा हुन्छ होइन। हामीले काम गरेको छौँ, आफ्नो तर्फबाट सबैजनाले बेस्ट नै काम गरेको छौँ। त्यसले गर्दा पनि चलचित्र निकै नै राम्रै बनेको छ। आशा गरौँ दर्शकहरूले पनि मन पराइदिनु हुनेछ।
परिणाममा पनि उनलाई नायक मुकेश ढकालले निकै दुःख दिएको छ। अर्थात् चलचित्रको आधा छायाङ्कन सकिँदा अमेरिका पुगेका मुकेश फर्केरै आएनन् र पुनः कथालाई परिवर्तन गरी रिसुट गर्नु पर्यो। चलचित्र परिणाम दिलै भए पनि हलमा आउन लाग्दा निर्माण पछि हौसिएका छन्। चलचित्रको बारेमा कलाकार र निर्माण टिमले के भने त हेरौँ उनीहरूकै बोलीबाट।
अपेक्षा त धेरै छ। एउटा नेपालीपनको माया भएको कारणले गर्दाखेरि आफ्नो मुलुक जति पनि अब हुन त व्यावसायिक रूपमा हेर्दाखेरि नेपाल नै हो एउटा राम्रो व्यावसायिक क्षेत्र नेपाली चलचित्रको लागि। हुन त हामी भारतमा पनि धेरै जग्गा मुभीहरू देखाउँछौँ, तर अब यहाँको जतिको व्यावसायिक चाहिँ हुँदैन। उहाँ हामी अब च्यारिटी सोहरू गर्छौँ, त्यो अलग्गै कुरा हो।
र हाम्रो जो रिलिजमा हामी जुन देशभर प्रदर्शन गरेर हामी जुन उयो गर्छौँ, कलेक्सन हुन्छ हाम्रो, त्यो चाहिँ एउटा राम्रो भएको कारणले गर्दा नेपाल, त्यही भएर हामी नेपालमा आएर चलचित्र उयो गर्छौँ। सन्तुष्टि त धेरै नै छु र आशा पनि छ दर्शकले मन पराउँछ यो मुभी भनेर। भिन्दै स्टोरीमा भएको कारणले गर्दाखेरि अब नारी प्रधान पनि हो यो मुभी एकदमै, अन्त दर्शकले पनि धेरै मन पराइदिन्छन्। भनेपछि दर्शक भन्नाले बेसी मात्रामा यो नारीहरूले चाहिँ मुभीहरूलाई धेरै नै मन पराउँछन्। माघ 21 गते अल नेपाल परिणाम रिलिज हुँदैछ र जति पनि हाम्रो साथीहरू भाइहरू हुनुहुन्छ, दाजुबहिनी दिदीहरू हुनुहुन्छ, आमा बाबाहरू सबैले यो परिणाम मुभी आएर हेरिदिनु होला। धेरै राम्रो छ यो परिणाम मुभी, त्यस्तो कुनै नराम्रो सिनहरू पनि छैन यसमा। र एउटा नारीले कसरी साहस गरेर अगाडि बढ्छ त्यसमा कथा वस्तुमा बेस छ यो मुभी र हजुरहरूले आएर 21 गते हलमा गएर हेरिदिनु हुन्छ।
जे होस्, चलचित्र परिणामको परिणाम कस्तो आउने हो त्यो भने हेर्न बाँकी नै छ। यस्तै माघ 21 गते नै पुराना अभिनेता दिनेश शर्माद्वारा निर्माण गरिएको चलचित्र रामजाने पनि प्रदर्शनमा आउन लागेका छन्। दिनेश शर्मा एक जमाना निकै व्यस्त र राम्रा अभिनेता थिए। उनै दिनेश शर्मालाई पुनः चलचित्र रामजाने मार्फत पर्दामा देखिन सक्ने भएका हुन्। चलचित्रका प्रमुख पात्र दिनेश शर्मालाई चलचित्रमा एक्सनमा प्रस्तुत गरिएको छ भने चलचित्र सामाजिक कथामा निर्माण भएको ट्रेलरबाट बुझ्न सकिन्छ। चलचित्रका निर्माता दिनेश शर्माको अलावा तुयुलाल महर्जन पनि हुन्। चलचित्रलाई जनक खकुरीले निर्देशन गरेका हुन् भने चलचित्रमा रोहित रुम्बाको पनि मुख्य भूमिका रहेको छ। यस्तै माघ 28 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र लेक साइडले पनि प्रचार सुरु गरेका छन्। चलचित्र लेक साइडमा पोखरा र पोखरा आसपासका स्थलहरूलाई प्रोत्साहन दिँदै सामाजिक कथा बोलेको छ। चलचित्रमा जीवन लुइटेल, निता ढुङ्गाना लगायत कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रलाई राजु अधिकारीले निर्देशन गरेका हुन्। चलचित्रका निर्माता एन्जल ढुङ्गाना हुन्।
चलचित्र राम्रै बनाएको छ होइन, प्रचार त गरेको हो, सुब्बासामा राम्रै प्रचार भएको थियो होइन। अब लेक साइड चाहिँ हामी अचानक रिलिज गर्ने तय गऱ्यौँ, त्यो डेटले पनि होला अलिकति प्रचार प्रसारमा अलिकति ढिलाइ भएको। अब सुरु भयो भनौँ न। यो कुरा मैले पहिला पनि भनेको थिएँ होइन, कलाकार आएर चाहिँ अब नेताहरूले चुनावमा भोट मागे जस्तो नमस्कार गरेर उ गरेर मेरो फिल्म हेर्न आइदिनुहोस् भन्दैमा फिल्म चल्ने होइन। फिल्म चल्नको लागि एउटा कन्टेन्ट, फिल्मको कन्टेन्ट नै राम्रो हुनुपर्छ, फिल्मको स्क्रिप्टै राम्रो हुनुपर्छ, गाना सङ्गीत गीत सङ्गीतका पक्षहरू राम्रो हुनुपर्छ। मलाई लाग्छ मेरो चलचित्र राम्रो बनेको छ, दर्शकहरूले पक्कै पनि मन पराउनुहुन्छ भन्ने पूर्ण आशा गरिरहेको। लेक साइड चाहिँ एउटा सङ्गीतमा लाग्न चाहेको केटा, सङ्गीतमा अघि बढ्न लागेको केटाको चाहिँ पेरिफेरीमा चलचित्र निर्माण गरिएको छ। त्यसमा त्यहाँभित्रको सङ्घर्ष, त्यहाँभित्रका यसमा चाहिँ संयोगान्त वियोगान्त सबै कुराहरू चाहिँ चलचित्रमा समेटेको छ। यसलाई राम्रो तरिकाले पिक्चराइजेसन गरिएको छ। पक्कै पनि चलचित्र हेर्ने दर्शकले पक्कै पनि राम्रो एउटा फिडब्याक दिनुहुन्छ जस्तो लाग्छ मलाई।
हस् त, यिनै गतिविधिसहित कार्यक्रम फिल्मी फन्दाको समय सकिसकेको छ। कार्यक्रम फिल्मी फन्दा यहाँहरूले हरेक बिहिबार काष्ठमण्डप टेलिभिजनमा बेलुका 8:30 बजे र यसै गरी डिसोमको 102 नम्बर च्यानलमा पनि हरेक दिन बिहान 8 बजे हेर्न सक्नुहुनेछ। यदि समयको अभाव हाम्रो कार्यक्रम यहाँहरूले टिभी सेटमा हेर्न छुटाउनु भयो भने विश्वभरिबाट हामीलाई युट्युब च्यानलमा फिल्मी फन्डा सर्च गरेर कार्यक्रम फिल्मी फन्डाका विभिन्न एपिसोडहरू हेर्न सक्नुहुनेछ। हस् त, यिनै गतिविधिसहित आजको कार्यक्रम सकिसकेको छ। अर्को हप्ता यसै समय कार्यक्रम फिल्मी फन्दा लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि म समीर बलामी लगायत सम्पूर्ण फिल्मी फन्दा टिमलाई बिदा दिनुहोस्। तर तपाईँहरू पनि कार्यक्रम फिल्मी फन्दा हेर्दै गर्नुहोला। नमस्ते।